सर्वप्रथम त सबैमा नमस्ते। अनि फेरि पनि तपाईहरुलाई मेरो YouTube channel epic family official 111 मा स्वागत छ। र मैले हिजोको जुन त्यो अधुरो काम थियो, जुन हाम्रो सानो एउटा बिजनेस, त्यो चाहिँ अब हिजो कम्प्लिट भएको थिएन। सो आज फेरि हामी यही ठाउँमा हाम्रो जुन स्टार्टिङ गर्न लागेको बिजनेस, यो पसलमा, हाम्रो सानो स्टलमा अहिले हामी आइपुगेका छौँ होइन। सो अब फेरि दाजुभाइ मिलेर हामी अब यो कामहरूलाई फेरि स्टार्ट गर्छौँ। सो I hope so आज सकेसम्म सिद्ध्याउने हामीले प्रयास गर्छौँ होइन। अब नसिद्धिएको खण्डमा हामी भोलि पनि आएर फेरि एटलिस्ट लोसारसम्म कम्प्लिट गरेर लोसारमा चाहिँ हामी एउटा स्टार्टिङ गर्ने, एउटा भनौँ न ओपनिङ गर्ने एउटा ठुलो प्लान छ। एन्ड होप सो आज अब भोलिसम्ममा हामी यो भनौँ न हाम्रो कामलाई चाहिँ कम्प्लिट गर्छौँ है। सो देख्न सक्नुहुन्छ हाम्रो कामहरू। अब हिजो सबै यो के भन्छ कार्पेटहरू ल्यायो, स्पिकर होइन, अनि अब यहाँ मेसिनको अब कामहरू हुँदैछ, टोलटाल गर्ने यताउति। अब आज हामी यहाँ अब कार्पेटलाई यसरी सर्र टाल्छौँ, यो जस्तालाई छोप्छौँ होइन, कभर गरिदिन्छौँ। अनि त्यसपछि सकेसम्म हामी आज अब इफ अब दिदीलाई भनेर हामी यो के अरे यो भनौँ न यहाँ एउटा सानो टेबलहरू खानालाई यसरी बसेर खाने टेबलहरू राख्ने कोसिस गर्छौँ। प्लस हाम्रो यो स्टललाई यसलाई सिसाहरू राखेर भनौँ न फलाम राखेर अलिकति उठाएर सिसाहरू राखेर जुन त्यो फुडहरू राख्ने, प्लस आफ्नो त्यो चुलोहरू राखेर खाना बनाउने, अब त्यसलाई कम्प्लिट गर्न पायो भने लगभग लगभग हाम्रो कामहरू चाहिँ सकिन्छ। सो अब किप वाचिङ गाइज होइन, हामी चाहिँ अब आफ्नो कामतिर लाग्छौँ है त। पहिला सुरु भनेको त अब यही स्टलै हो हाम्रो इम्पोर्टेन्ट होइन। अब यसलाई कभर गरेर यताउति गर्न पायो भने त हामी यहाँदेखि सर्र त्यो त अब मान्छे आएर नै काम गरिदिइहाल्छ उहाँहरूले नै। कार्पेट चाहिँ अब हेरौँ, अब खैरेलाई अलिकति नलेज छ होइन, अलिकति एक्सपर्ट पनि छ, अलिकति अब यताउति गर्छ। सो let's see है त, let's do it. अब नगरेका कामहरू एक्कासी गर्दाखेरि चाहिँ अलिकति अनब्यालेन्सिङ हुन्छ होइन, ब्यालेन्सहरू मिल्दैन, अनि यो हातहरू दुख्ने चाहिँ हुँदो रहेछ। तर it's okay होइन, त्यही हो, अब गर्नुपर्छ आफ्नो काम भनेको अलिकति राम्रो तरिकाले नै गर्नुपर्छ क्या, चाहे ठुलो होस् चाहे सानो होस् होइन, काम भनेको कहिले सानो ठुलो हुँदैन। At least you have to do your job on a proper way भन्छ नि। सो त्यही हो। उता हाल्नु माथिबाट, उत्यो यहाँ हान्ने कि यहाँ नि? कुन चाहिँ?
यहाँ।
माथि कहाँसम्म?
हामीलाई चाहिँ अहिले भर्खर के चाहियो भने प्लाइ चाहिएको थियो। सो हामी प्लाइ लिएर जाँदैछौँ अब होइन। अनि प्लाइ पहिला घरमा थियो, अनि प्लाइ चाहिँ कस्तो भयो भने सबै बाल्दैछ क्या। अब जाडो महिनामा काठ हुँदैन, दाउरा हुँदैन, अनि मम्मीले प्लाइ पनि बाल्दैछ। अब के गर्ने त। सो प्लाइ बालिदिएको भएर अहिले चाहिँ प्लाइ किनेर हामी जाँदैछौँ है। अब त्यहाँ लगेर प्लाइ राख्छौँ फेरि। अनि यो हाम्रो के भन्छ यो फलामको ठेला, त्यसलाई ऱ्याकलाई ल्याएर यहाँ वेल्डिङ गरेर यताउति फेरि मिलाउनु पर्छ है त। सो I think एउटा फिल रमाइलो। दाजुले रिक्सा चलाउँदैछ, अब खेल्नु त पर्दैन होला, रमाइलो फर्स्ट एक्सपिरियन्स है राइडिङ विथ रिक्सा। अब हाम्रो ठेला जाँदैछ है रेडी हुनलाई। सायद अब यो ठेला 4 बजीसम्म रेडी भयो भने अनि हामीले ठ्याक्क ल्याएर फेरि इन्स्ट्रुमेन्ट गर्न मिल्छ क्या। सो यसमा चाहिँ अलिकति हामीले थप्ने विचार गरेका छौँ होइन, यताउति त्यो माथि भनौँ न त्यो स्ट्यान्डहरू थपेर अलिकति त्यसमा कभरहरू गर्ने भनेर त्यो के भन्छ फलाम पसलमा लगेर वेल्डिङ गरेर ल्याउनलाई। सो दाजुले लाँदैछ है। सो अब काम गरेपछि अब खाजा पनि खानु पऱ्यो होइन।
खाजा पहिला अचार बिना खानु।
कस्तो हुँदो रहेछ। सो आज मोमो है, let's have a try. Not bad. बवाल छ त खै यार मोमो त। बवाल लाग्यो मलाई है।
यसलाई च्यालेन्ज दिनु पर्यो नि फेरि।
च्यालेन्ज त दिने हो यसलाई। झोला हाल्न। यसलाई च्यालेन्ज दिने त अब नसकेला होइन, तर पनि ट्राई चाहिँ गरिन्छ। बवाल रहेछ।
कसरी प्लेट?
1000 दिएको थिएँ मैले, 640 आयो भनेपछि 130 रुपियाँ होला। 130 रुपियाँ हो।
कति 1000 रुपियाँ माइनस कति? 45? 120।
20 कि 30?
120 सस्तै रहेछ मोमो त। यतिको मोमो त ठिकै हो, बवाल हो। अचार पनि बवालै बनाएको छ। यो पिरो पिरो टाइपको। ल मोमो चाहिँ बवाल लाग्यो ल मलाई। यतिको मोमोमा कम्प्रोमाइज छैन ल, विथ गुड प्राइस अल्सो 120 होइन, ठिकै हो। ममाल भाइ ममाल। यति खायो भने आजलाई भात, आजको भातलाई पुग्छ। म अझै पुग्छ
कतिवटा भन्नु तपाईँलाई?
पाँचवटा,
4 6 है।
11, एउटा बढिहाल्दैछ ल। Thank you है। ल पाइल्स हुन्छ म फेरि पिरो धेरै खायो। यहाँदेखि यति भाग कार्पेट हान्नु पायो भने लगभग लगभग हाम्रो आधी काम चाहिँ सकिन्छ। देख्न सक्नुहुन्छ हामीले होइन, यति हानिहाल्यो कार्पेट। अब यहाँ हुँदैन केही पनि, यहाँ पनि केही छैन। सो हाम्रो स्टल होइन रेडी हुँदैछ, टक्क आएर यहाँ अड्किन्छ, यहाँ बसिहाल्छ। अनि त्यसपछि हाम्रो अर्को के रेडी हुँदैछ भने अब यहाँ बसेर खानालाई त्यो टेबल सर र यहाँ अट्याच टेबल चट्ट त्यो दाइले आएर बनाइदिएपछि काठ हाम्रो यहीँ रेडी छ होइन। सर्लक्क लाएर यो यसलाई यहाँ ठोकेर टक्क मुढाहरू सर्र लाएर टेबल या केही राखे नि, अनि त्यसपछि त बवाल हुन्छ हाम्रो लगभग लगभग अलिअलि कामहरू। अनि त्यसपछि त सामानहरू के के ल्याउने के के राख्ने भनेर अनि त्यो चाहिँ एस्टिमेट गर्नुहुन्छ हामीले होइन। सो अहिलेलाई अब हामी ठोक्छौँ यहाँ कार्पेट है त, यहाँ कार्पेट ठोकेर त्यसपछि हामी वेटिङमा बस्छौँ हाम्रो स्टलको लागि है त। सो अब यहाँदेखि यहाँसम्म यतिको कार्पेट ठोक्न पायो भने एटलिस्ट यसलाई कभर हुन्छ होइन। मान्छे यहाँबाट यसरी भित्र आउँदा खोज्दा आउँदाखेरि अलिकति होस् न, जस्ताहरू नदेखोस्। अनि अब बिस्तारै बिस्तारै डिजाइनहरू त अब ल्याउँला होइन, त्यसको लागि केही छैन, त्यो भनेको छँदैछ। सो अहिलेलाई चाहिँ हामी अब यो कार्पेटले यो जस्तालाई कभर गर्छौँ है त। बिहानदेखि भएको थाहा छैन, बिहान चिया दुनोट खाएर हिँडेको, काम गरेको गरेँ गरेको गरेँ, अनि बल्ल अनि मोमो खायो, अलिकति अगायो होइन, पानी खाएपछि अझै अगाउँछ। त्यो हाल्नु यो
भात चाहिँ गयो नि फेरि।
ऊ त्यो मुनिको हाल्दा नभए यो काठ।
अरे वाह, के चाहिँ के भन्नु ल्याउने? यहाँ छ। कुन चाहिँ
मसिन?
यसलाई निकाल्दा बिट ल्याउँछु। ए यो
त्यही राख्ने एकछिन।
मोमो खाएपछि झन् ढुस्सो भयो पेट। अहिले खाली पेटमा बरु काम गर्नु मन लाग्ने रहेछ, अल्छी लाग्छ। मुनिसम्म हो यो। ठिक छ, पहिला हानी केही हुँदैन यहाँ। यो त छड्के जान्छ फेरि। यहाँ हो।
ल, निउरा त हल्का यस्तो दोबार।
यस्तो
यस्तो दोबार, यस्तो दोबार।
दिदी, उयो मेसिन दिनु त दिदी, आउनु त।
कसलाई?
किला।
कहाँ छ किला? यहाँ।
होती मात्रै, होती गर्दै।
ए, अलिक छेउछाउमा दिएको।
सरी, चिपिसक्यो।
को भयो बेला स्टार्ट गर्नुपर्ने रहेछ।
को हुने बेलामा?
आगो हेल्प गर्नुहुन्थ्यो नि। गाह्रो छ बाबु, यहाँ त धेरै गाह्रो छ, ब्यालेन्स मिल्दैन। पहिला यहाँ मुनि हाल एउटा अड्का यसलाई, अनि बल्ल हान।
भइसक्यो, त्यो मैले उल्टो गरेको थिएँ।
ऊ त्यहाँ फुस्किसक्यो त, के गर्ने?
खै।
ऊ यतापट्टिको।
ए, यो हालेकै छैन दिदी।
त्यहाँ हालेको छैन।
डह्रो बनाइदिइहाल्छ यति चाहिँ।
हानी त्यहाँ। त्यसलाई छिरा त हजुर। के छड्के हो यो? छड्के छ, केही गर्ने छड्के यस्तै छ नि त।
कति राख्नु मुनि?
के चाहिँ हान्दैन के हुन्न? यहाँ हान्ने काटेर भनेपछि यहाँ उता नहान्ने, यहाँ उता नहान्ने बिचमा। बुझेँ मैले। यहाँ हान्दैन छेउमै। घर त बनायो त, बस्न मिल्ने घर बनायो त केटोले त्यहाँ।
काटौँ यहाँ।
ए उताबाट आयो।
त्यो बेसार पनि किन्छु, भान्जालाई लगेर एउटा सर्ट लिएर
उतै गएर आउनुहुन्छ तपाईँ? उतै गएर फेरि आउनुहुन्छ होइन?
उतै उतै गएर छिटो आइहाल्छ है।
ल दिदी, हुन्छ, हामी हुन्छ।
बिस्तारै गरेर लड्छ।
ल दिदी,
उता छोक हो पहिला, उता उताको हो। अनि हाम्रो यहाँ मुनि एउटा मल्टिप्लग पनि थियो अहिले।
मैले यस्तै गर्नु
ल ल Another one. ठोक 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 ड्याडे हाल्दै आइज अब। सो हाम्रो स्टलको भनौँ न सब रेडी भएको छ होइन। सो अब अझै यसलाई फिनिसिङ टच दिनै बाँकी छ। सो लगभग लगभग हाम्रो यो सबै यो पनि हालियो है। सो अब यहाँ टेबल राख्न बाँकी छ, सट्ट टेबल राखेर टक्क बसेर खानालाई दाइहरू आउनु भएको छ है। सो सामान लिएर अब यो कम्प्लिट भएपछि लास्ट एउटा फिनिसिङ टच भिडियो त्यसपछि है त। सो अहिले चाहिँ हाम्रो ठ्याक्क यो ठेला स्टल होइन, सो जुन मैले बनाउन दिएको थिएँ अहिले चाहिँ यहाँ रेडी भएर आएको छ। एज you can C है, जस्तो हामीले भनेको थियौँ लाइक हुन्छ नि ठ्याक्क जुन पहिलाको जस्तो थियो त्यस्तै के, तर अब अहिले चाहिँ डिफ्रेन्ट छ। अब ठेला होइन, जस्ट लाइक पहिला चाहिँ हाम्रो त्यो पाङ्राहरू थियो, अहिले चाहिँ पाङ्राहरू केही पनि छैन क्या। सो वाउ, यो चाहिँ होममेड जस्तै हुन्छ नि, आफ्नो दराज किचन ऱ्याकलाई नै हामीले यसरी भनौँ न हल्का अब के भनौँ अब मिलाएर बनाएर। सो अनि देख्न सक्नुहुन्छ हाम्रो यहाँ काम धमाधम हुँदैछ, प्लस कार्पेटहरू पनि हामीले हालिसक्यौँ होइन, यो साइड र यो साइडमा। अब यहाँ दाइहरूले अब यो काठ काट्दै हुनुहुन्छ, बस यहाँ बसेर खानको लागि। अब यसरी सर र यहाँ ठक्क यसरी यो काठलाई, यो लामो लामो काठलाई यहाँ मुढामा बसेर सर र यहाँ टेबलमा राखेर खाने बनाइदिएपछि लगभग लगभग हाम्रो आधीभन्दा अलिकति बढी काम सकिन्छ। सो त्यसपछि हामी सक्दो प्रयास गर्छौँ चाँडोभन्दा चाँडो यो स्टललाई ओपनिङ गर्ने होइन, किनभने अब लोसारसम्म चाहिँ मेरो पनि प्लान हो कि यो स्टल ओपन गर्ने क्या। सो हेरौँ अब कतिको सकिन्छ चाँडोभन्दा चाँडो है त। रेडी हुँदैछ। फाइनली अलिअलि रेडी भयो है हाम्रो stall, epic family stall. So finally देख्न सक्नुहुन्छ आधी लगभग लगभग काम भयो है। सो स्टल पनि बन्दैछ। Not bad. So यही हो आजको काम। अब हाम्रो आजको कामहरू यति नै भयो होइन। सो आजलाई हाम्रो भिडियो यति नै गर्छु, किनभने भोलि पनि हाम्रो काम धेरै नै छ अझै पनि है। सामानहरू सब ल्याएर यताउति फिटिङ गरेर अझै फिनिसिङ टच दिन अझै बाँकी छ। सो यति भन्दै आजको भिडियोलाई हामी यहीँ समाप्त गर्छौँ। सो भोलि हामी फेरि नयाँ भिडियोको साथ नयाँ काम र नयाँ भनौँ न यो प्रोजेक्ट भनौँ न यो स्टललाई कम्प्लिट गर्दै गर्नेछौँ भन्ने आशा गर्दै अहिलेलाई यति नै होइन। मेरो भिडियोलाई सबैजनाले लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै मेरो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै सबैजनालाई नमस्ते एन्ड जय नेपाल।